नेपालीमा कम्प्युटर सिक्नका लागि सब्स्क्राइब गर्नुहोस्। Thank you.
Hello viewers, म पवन एससिटी शिक्षाबाट। साथीहरू, हामी सिक्दैछौँ माइक्रोसफ्ट वर्ड। र साथीहरू, पछाडिको भिडियोमा लेसन 6 मा मैले बताएको थिएँ तपाईहरुलाई पेज र टेबलको बारेमा, पेजेस र टेबलको बारेमा। र आजको भिडियोमा हामी नेक्स्ट अगाडि बढ्छौँ। र अगाडि बढ्नुभन्दा पहिले म तपाईहरुलाई भन्न चाहन्छु, यो मेरो च्यानल हो कम्प्युटर एससिटी शिक्षा, सरल कम्प्युटर तथा टेक्नोलोजी शिक्षा। यदि तपाईँ न्यू युजर हुनुहुन्छ या त तपाईँले यो च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाइराख्नुहुनेछ। र साथीहरू, हामी स्टार्ट गर्छौँ। र साथीहरू, पछाडिको भिडियो मैले तपाईँलाई बताएको थिएँ टेबल र पेजेसको बारेमा, र आजको भिडियोमा तपाईँलाई बताउन गइरहेको छु इलिस्ट्रेसन्सको बारेमा। साथीहरू, इलिस्ट्रेसनमा के हुन्छ भने जस्तो कि कुनै पनि इन्टरनल डाटा तपाईँले यति ध्यान राख्नुहोला, इन्सर्टमा हामी जस्तो बाहिरी डाटालाई यसको डकुमेन्टको अन्दर कुनै पनि डाटालाई हामी यसमा इन्सर्ट गर्न सक्छौँ। त्यसको लागि यसलाई इन्सर्ट अप्सन दिइसकेको छ र हर तरहको डाटा हामीले यहाँ इन्सर्ट गर्न सक्छौँ। र इलिस्ट्रेसनमा पाँचवटा अप्सन दिएको छ। एउटा छ picture, clip art, shapes, smart art र चार्ट। र सबैभन्दा पहिले पिक्चर, यदि कुनै पिक्चर तपाईँ यहाँ ल्याउन चाहनुहुन्छ भने माइक्रोसफ्ट कुनै पनि पिक्चर हो तपाईँले इन्सर्ट गर्न चाहनुहुन्छ भने यसमा तपाईँले आफ्नो कम्प्युटरको कुनै पनि पिक्चरलाई यहाँ सहिलेसँग इन्सर्ट गर्न सक्नुहुनेछ। जस्तै कि मसँग एउटा छ, यसलाई म इन्सर्ट गर्न चाहन्छु र यहाँ आइसकेको छ। यो पिक्चर हो र यो पिक्चर जस्तो हामीले इन्सर्ट गर्छौँ त्यति गर्ने बित्तिकै तपाईँले माथि हेर्न सक्नुहुन्छ एउटा, जस्तै यहाँ अहिले छैन केही पनि, यसमा जस्तै क्लिक गर्नुहुन्छ एउटा फर्मेट अप्सन आउनेछ, जुन पिक्चरको खालि फर्मेट अप्सन हो यो। जस्तै कि हामीले यहाँ एउटा ब्राइटनेस घटाउने बढाउने गर्न सक्छौँ इमेजको। यसलाई कन्ट्रास्ट यहाँदेखि हामी घटाउन बढाउन सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इफेक्ट भइरहेको छ यसमा, है त। र यसै तरी कलर यसलाई रिसाइज गर्न रिकलर गर्न चाहनुहुन्छ भने हर तरहको कलर यहाँ गर्न सक्नुहुनेछ तपाईँले। यसलाई कम्पोज गर्न सक्नुहुनेछ, कम्पोज गर्न सक्नुहुनेछ, चेन्ज पिक्चर गर्न सक्नुहुनेछ, रिसेट गर्न सक्नुहुनेछ। यदि आप कुन यसमा तपाईँले बोर्डर दिन चाहनुहुन्छ भने बोर्डर दिन सक्नुहुनेछ पिक्चरमा। यदि तपाईँले चाहिएन भने यहाँनिर पिक्चर बोर्डरमा गएर यहाँ नो गरिदिनुहोस्, यहाँ हट्नेछ। र यहाँ नर्मलमा क्लिक गरिदिनुहोस्, जस्तो पहिले छ त्यस्तो हुनेछ। जस्तै कन्ट्रोल जेड गर्दै जानुहोस्, तपाईँको पिक्चर जस्तो थियो पहिले त्यस्तो हुनेछ, है त। त्यसै गरी फ्रेन्ड्स, यहाँनिर सेप्सलाई तपाईँ सेप्स आकारमा यसलाई लैजान चाहनुहुन्छ भने सेप्समा पनि लैजान सक्नुहुनेछ। यहाँ जस्तो जस्तो सेप छ यहाँ त्यस्तै लैजान सक्नुहुनेछ। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुनेछ, है त। र त्यसै गरी अर्को छ बोर्डर, पिक्चर बोर्डर। पिक्चरको बोर्डर तपाईँ दिन चाहनुहुन्छ भने यहाँ बोर्डर दिन सक्नुहुन्छ, जुन तपाईँलाई चाहिन्छ त्यो हिसाबले बोर्डर दिन सक्नुहुन्छ। त्यसको कलर गर्न सक्नुहुनेछ। यहाँनिर अरू बोर्डर पनि छ धेरै, तपाईँ जुन स्टाइलमा दिन चाहनुहुन्छ त्यसको दिन सक्नुहुनेछ पिक्चरको लागि, है त। त्यसै गरी यहाँनिर पिक्चर इफेक्ट छ, यसमा इफेक्ट तपाईँ डाल्न सक्नुहुनेछ, छाया दिन सक्नुहुन्छ यसमा। जस्तो तपाईँलाई चाहिँ यहाँ हेरी हेरी इफेक्ट दिन चाहनुहुन्छ भने इफेक्ट दिन, स्याडो दिन चाहनुहुन्छ भने स्याडो दिन सक्नुहुनेछ तपाईँले सहिलेसँग। त यो भनेपछि तपाईँले इफेक्टभित्र गएर हेर्न सक्नुहुनेछ। र त्यसै गरी एरेन्ज छ, एरेन्ज अप्सनमा तपाईँ पिक्चरको पोजिसन चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईँलाई म पेज लेआउटमा बताउने छु एरेन्ज अप्सन, है त। र यहाँनिर एउटा छ क्रप्ट। यदि कुनै पिक्चर तपाईँ सानो ठुलो गर्न चाहनुहुन्छ भने क्रप्टमा जानुहोस् र यसलाई यहाँनिर काट्न सक्नुहुन्छ तपाईँले पिक्चरलाई सहिलेसँग यसरी। यो क्रप्टमा हुनेछ, है त। यसै गरी साथीहरू, यहाँनिर दिएको छ हाइट एन्ड विड्थ। तपाईँ यसको साइजलाई यहाँदेखि बढाउन घटाउन सक्नुहुनेछ, सानो ठुलो गर्न सक्नुहुनेछ सहिलेसँग। र साथीहरू, यो अप्सन भनेको तपाईँले फर्मेटमा, पिक्चरको फर्मेटमा हो यो पाउने भनेको। र यसै गरी हामीले इन्सर्ट मैले तपाईँलाई बताएको थिएँ। र यहाँ पिक्चर हामी यसरी सहिलेसँग ल्याउन सक्छौँ यहाँबाट, जस्तो कि। त्यस पछाडि साथीहरू अर्को छ, यदि पिक्चरलाई हटाउनु छ भने डाइरेक्ट राइट क्लिक गर्नुहोस्, यहाँबाट कट गर्नुहोस्, यहाँ आफै हट्नेछ, है त। त्यसै गरी क्लिप आर्ट, क्लिप आर्ट तपाईँ ल्याउन चाहनुहुन्छ भने क्लिप आर्टमा जस्तो क्लिक गर्नुहुन्छ तपाईँले एउटा विन्डोज यहाँनिर खोल्नेछ, एउटा सानो पपअप बक्स, जसमा तपाईँले हर तरहको क्लिप आर्ट यहाँ पाउन सक्नुहुनेछ। यदि तपाईँलाई थाहा छैन के निकाल्ने भन्ने कुरा, सिर्फ तपाईँले गएर गो गरिदिनुहोस्। यसको भित्र जति पनि क्लिप आर्ट छ यसले यहाँ सर्च गरेर तपाईँलाई बताउनेछ। हेर्नुहोस्, तपाईँलाई जुन क्लिप आर्ट चाहियो तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस्, धेरै प्रकारको छ यहाँनिर क्लिप आर्ट। यसलाई इन्सर्ट गर्न धेरै सजिलो छ। जुन तपाईँलाई मन पर्छ त्यसमा डबल क्लिक गरिदिनुहोस्, यहाँ आफै आउनेछ।
र यसलाई पनि यसको पनि त्यही फर्मेट आउनेछ, पिक्चरको लागि सबको सेमै आउनेछ। र यहाँबाट तपाईँ यसको सेटिङ चेन्ज गर्न सक्नुहुन्छ फर्मेटमा गएर, है त। त्यसै गरी अर्को अप्सन दिएको छ यहाँनिर इन्सर्टमा सेप्स। सेप्समा तपाईँ कुनै प्रोजेक्ट यसमा तयार गर्न चाहनुहुन्छ भने हर तरहको यहाँ सेप्स दिएको छ। तपाईँले जुन सेप्स तपाईँलाई चाहियो यहाँ क्लिक गर्नुहोस् र यसलाई ड्र गर्नुहोस्, डाइरेक्ट हुनेछ। र यसको पनि फर्मेट आउनेछ। सेप्सको हर तरहको कलर तपाईँ यहाँ गर्न सक्नुहुनेछ। यसलाई 3D मा गर्न सक्नुहुनेछ, तपाईँ देख्न सक्नुहुनेछ। स्याडो यसको अप्लाई गर्न सक्नुहुनेछ, पोजिसन यसको तपाईँ बदल्न सक्नुहुनेछ। यो सबै यहाँ कलर तपाईँ चेन्ज गर्नुहुन्छ बोर्डरको यहाँ दिन सक्नुहुनेछ। फिल कलर तपाईँ आफ्नो मर्जीको दिन चाहनुहुन्छ भने यहाँ दिन सक्नुहुनेछ। यो सबै तपाईँले सेप्सको फर्मेट हो यो। र एरेन्ज र रिसाइज सेम छ यसको पनि, है त। यो सबै तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। यहाँ अरू पनि स्टाइल दिएको छन् धेरै, 3D मा तपाईँ लिन चाहनुहुन्छ भने यहाँ दिएको छ, बहुत धेरै प्रकारको छ। तपाईँलाई जुन चाहिन्छ त्यो यहाँ अप्लाई गर्न सक्नुहुनेछ र यसलाई त्यो हिसाबले तपाईँ ढाल्न सक्नुहुनेछ, है त। त्यसै गरी अरू पनि सेप्सहरू छन् यहाँ, तपाईँ जुनसुकै सेप्सलाई युज गर्न सक्नुहुन्छ, जस्तो दिएको छ यहाँ त्यस्तो, है। एकदम सजिलो छ, तपाईँलाई कुनै दिक्कत हुने छैन। यदि छ भने मलाई प्लिज कमेन्ट गर्नु होला, म फेरि यसको भिडियो बनाएर हालिदिनेछु। र साथीहरू अर्को अप्सन छ स्मार्ट आर्ट। स्मार्ट आर्ट के छ भने ग्राफिकल स्मार्ट आर्ट हो। कुनै चिजलाई लोकेसन या सर्कलिङ गरेर देखाउन चाहनुहुन्छ भने तपाईँले यो कन्डिसनमा स्मार्ट आर्टको युज गर्न सक्नुहुन्छ राम्रोसँग। यहाँ धेरै प्रकारको स्मार्ट आर्ट दिएको छ, यहाँ अल गरिदिएको छ। लिस्टको हिसाबले तपाईँले लिन चाहनुहुन्छ भने लिस्टमा लिन सक्नुहुनेछ, प्रोसेसमा जस्तै लिन चाहनुहुन्छ भने प्रोसेसमा लिन सक्नुहुनेछ, साइकलमा लिन चाहनुहुन्छ भने हर तरहको यहाँ दिएको छ। तपाईँ जुन लिन चाहनुहुन्छ, तपाईँको प्रोजेक्टले जुन माग्छ त्यो हिसाबले तपाईँ यहाँ दिन सक्नुहुनेछ। जस्तो कि म एउटा गरेर देखाउँछु तपाईँलाई साइकलमा, जस्तो कि यो जस्तो यसमा क्लिक गर्छु, यहाँ डिजाइन एउटा अप्सन आउनेछ, जसमा तपाईँ हर तरहको यसलाई स्टाइल दिन सक्नुहुनेछ, यहाँ कलर गर्न सक्नुहुनेछ तपाईँले यहाँ, है त। यसको चेन्ज यहाँबाट डाइरेक्ट चेन्ज गर्न सक्नुहुनेछ। यो आउँछ स्टाइलमा, है। अब यहाँ टेक्स्ट दिएको छ, तपाईँ जे टेक्स्ट यहाँ हाल्न चाहनुहुन्छ यहाँ सहिलोसँग चेन्ज गर्नु होला। जस्तो कि म यहाँ लेखिदिन्छु KTM, त्यस पछाडि म यसलाई सर्कल गरिदिन्छु, पोखरा या त हेटौडा, है। यहाँ पर र अर्को लास्टमा छ मोरङ। तपाईँलाई जुनसुकै होस् तपाईँले यहाँनिर यसलाई लोकेसन देखाउन सक्नुहुन्छ सहिलेसँग, है त। र साथीहरू यसलाई यही स्मार्ट आर्ट हो, यसलाई कन्ट्रोल जेड गरेर म हटाइदिन चाहन्छु। र त्यसै गरी अर्को अप्सन दिएको छ यहाँ पर चार्ट। यदि हर तरहको चार्ट तपाईँ यहाँ चाहनुहुन्छ भने यहाँनिर धेरै प्रकारको दिएको छ, तपाईँको प्रोजेक्टको हिसाबले तपाईँले यसलाई सहिलेसँग इन्सर्ट गर्न सक्नुहुनेछ। र यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो कि पाइमा लिन चाहनुहुन्छ, पाइमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। र यहाँ तपाईँको डाटाको साथमा यहाँनिर एउटा यहाँनिर तपाईँ आफ्नो प्रोजेक्टलाई यसको नाम चेन्ज गरेर यहाँ पर्सेन्टेज दिन सक्नुहुनेछ। यसलाई म यहाँ बन्द गरिदिन्छु, सक्नुहुनेछ। हर तरहको यहाँ डिजाइन दिएको छ, तपाईँले यसलाई 3D मा गर्न सक्नुहुनेछ। अरू पनि स्टाइल बहुत सारा दिएको छन्, तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। यो चार्ट तपाईँ यदि ग्राफमा देखाउन चाहनुहुन्छ भने यहाँनिर ग्राफमा जानुहोस्, ग्राफमा तपाईँ चेन्ज गर्न सक्नुहुनेछ यहाँनिर स्टाइल, है त। यो चार्ट यदि तपाईँको कुनै प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई तपाईँ चार्टमा देखाउन सक्नुहुन्छ भने सहिलेसँग चाहिँ त्यसलाई आसानीले यसलाई एडिट गर्न सक्नुहुनेछ। यहाँनिर डाटा एडिटमा जानुहोस् र यहाँनिर तपाईँ जस्तो जस्तो तपाईँ चेन्ज गर्न सक्नु, यहाँ चेन्ज गर्नुहुनेछ त्यसरी त्यो पनि बदलिनेछ। जस्तो कि म यहाँ 8 थियो 15 गरिदिन्छु, त्यो हिसाबले यहाँ 15 हुनेछ, यहाँ तपाईँ देख्न सक्नुहुनेछ। जस्तो यहाँ 3 छ, 1:45, यसलाई म 10 गरिदिन्छु, यहाँ हेर्नुहोस् यो आफै चेन्ज हुनेछ, है त। त यसरी हामी यसलाई यहाँनिर चार्टलाई पनि युज गर्न सक्छौँ। त फ्रेन्ड्स, तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, तपाईँको सुझाव कमेन्ट गर्न नभुल्नु होला। र मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिहाल्नु होला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाइराख्नुहुनेछ। र नेक्स्ट भिडियोसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते,